साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। दशैंको आगमनसँगै नवलपरासीको कुमाल परिवार बिचल्लीमा, विदेशीएका आफन्तको शवको पर्खाइमा परिवार। चाडपर्वको आगमनसँगै भारतमा रोजगारी गरिरहेका मध्यपश्चिम र सुदूरपश्चिमका बासिन्दा घर फर्कनेको क्रम बढ्दो, सीमामा प्रहरीद्वारा सुरक्षा व्यवस्था। चाडपर्व नजिकिएसँगै सुनसरीमा मासुजन्य वस्तुको अनुगमनमा तीव्रता। चाडपर्व लक्षित अनुगमन अर्थहीन रहेको स्थानीयको आरोप। अब पूरा समाचार। नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको छ, तर पूर्वी नवलपरासीको कुमाल परिवार भने छोराको शवको प्रतीक्षामा छन्।
मध्यबिन्दु नगरपालिका वडा नम्बर 11 का 24 वर्षीय सुरेन्द्र कुमालको वैदेशिक रोजगारीका क्रममा साउदी अरबमा असोज 5 गते मृत्यु भएको हो। धेरै पैसा कमाएर घर बनाउने र परिवारलाई सुखमा राख्ने सपना बुन्दै विदेशीएका सुरेन्द्र सदाका लागि अस्ताएका छन्। सबैको घरमा दशैंको चहल पहल सुरु भएको छ। यता सुरेन्द्रको परिवार शोकमा छ। परिवारको जेठो सन्तान बुढेसकालमा पाल्ने छोराले संसार छोडेको खबरले बा आमा भावविह्वल छन्। बुढा आँखा रात दिन ओभाएका छैनन्।
कहिले छिटो पुगाउँला, घरमा स्थिति कस्तो भएको छ, घरको छोरा बुहारीहरू कसरी के भएर बसिरहेको छन्, त्यो सपना देखेर म तुरन्तै एकदम एक दिन आइतबार म थाहा पाएँ, सोमबार म 11 बजी हिँडेको म।
सुरेन्द्रले दिपासँग 2 वर्ष अघि विवाह गरेका थिए। विवाह गरेको 6 महिनामा दिपाका श्रीमान सुरेन्द्र विदेशिएका थिए। दशैंमा पैसा पठाइदिन्छु भनेका श्रीमानको मृत्युको खबरले दिपा अर्धचेत छिन्। 20 वर्षको कलिलो उमेरमा श्रीमान गुमाउनुको पीडा त छँदैछ, एक हप्ता हुँदा पनि शव नआउँदा विक्षिप्त छिन् उनी।
मैले डाइरेक्ट फोन गर्दा उठेन फोन, म्यासेज गर्दा म्यासेज गएन। अनि पहिले हान्नुभयो चौथोपल्ट फोन, म अफलाइन भएपछि अनि म घर आएपछि अनलाइन आएपछि मैले डाइरेक्ट फोन पहिला गरेँ, उठेन फोन। म्यासेज गरेँ, म्यासेज गएन।
पेन्टिङ गर्ने काममा भन्दै 2 वर्ष अघि साउदी पुगेका सुरेन्द्रले ड्राइभरको काम गर्दै आएका थिए। यता नवलपुरमा आर्थिक वर्ष 2076-77 को 3 महिनामा वैदेशिक रोजगारीमा 4 जनाले ज्यान गुमाएका छन्। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
चाडपर्व नजिकिएसँगै वैदेशिक रोजगारीमा गएकाहरू फर्किने क्रम सुरु भएको छ। नेपालगञ्ज नाका हुँदै दैनिक 500 को हाराहारीमा नेपाली भित्रिने गरेका छन्।
भारतबाट घर फर्कने क्रममा नेपालगञ्ज नाकामा पहिले ठगिन्थे नेपालीहरू, तर पछिल्लो समय चोरी र ठगी घटेको फर्कनेहरूको अनुभव छ। निर्धक्कसँग चाडपर्व मनाउन स्वदेश फर्किरहेका छन्।
यति बेला कम, धेरै कम
हो? ए, तपाईँहरूलाई थाहा छ कि
अहिले छैन।
पहिला ठगिनु?
पहिला त हो कहाँ, भर्खरै मैले यो पुसको महिना एकजनाबाट 6000 रुपियाँ मागेको थिएँ, त्यहाँतिर लिएँ।
घर फर्केकाहरूसँग भारतीय र नेपाली सुरक्षाकर्मीले अवैध रकम असुली गरेको खबर पनि सार्वजनिक हुन्छन्, तर नेपालगञ्जको नाकाबाट फर्किएकाहरूको फरक अनुभव छ।
पहिलाको जस्तो ठगी हुनेछ? आरामले आइपुग्नु भयो। अनि प्रहरीले बिच बाटोमा पैसा माग्ने के छ नेपाल?
भारतबाट काम गरेर फर्कदै गरेका नेपालीको सुरक्षाका लागि प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। सवारी साधनदेखि सीमामा नेपाली नठगिउन् भनेर सुरक्षा प्रबन्ध मिलाइएको छ।
कुनै पनि इन्डियाबाट कमाउन गएका, विभिन्न रोजगारमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू अब दसैँ मनाउने क्रममा नेपाल आउने क्रम जारी छ र त्यसलाई मध्यनजर राखेर जिल्ला प्रहरी कार्यालयको निर्देशनमा हामीले हेल्प डेस्क खडा गरेका छौँ।
प्रहरीले चाडपर्व नजिकिएसँगै सीमा क्षेत्रमा हुन सक्ने आपराधिक घटना नियन्त्रणका लागि सुरक्षा रणनीति बनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
सवारी दुर्घटना न्यूनीकरणका लागि लमजुङ प्रहरीले चालकहरूलाई सचेतनासहित विदाई गरेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सदरमुकाम बेसी सहरबाट मनाङतर्फ जाने सवारी चालकहरूलाई शुभ यात्राको कामना गर्दै फूलमाला लगाई विदाई गरिएको हो। चाडपर्वका बेला विशेष सवारी सुरक्षा अपनाउन आग्रह गर्दै प्रहरीले चालकहरूलाई फूलमालाले सम्मान गरेको हो।
चलाइरहेको सवारी साधन सुरक्षित रहनु पर्यो, यात्रु सुरक्षित रहनु पर्यो, तपाईँले यात्रुलाई गर्ने व्यवहार राम्रो हुनु पर्यो र त्यो सँगसँगै अन्य कुराहरू मापसे गरेर गाडी चलाउनु भएन, अनि गाडी चलाउँदाखेरि सिट बेल्टको प्रयोग गर्नु पर्यो, लामो यात्राको दूरीमा दुईवटा ड्राइभर हुनु पर्यो, त्यसपछि धेरै स्पिडमा सवारी साधन चलाउनु भएन, त्यो सँगसँगै तपाईँको स्पिड गतिका कुराहरू कन्ट्रोल हुनु पर्यो भन्ने सन्दर्भमा नै केन्द्रित रहेर हामीले कार्यक्रम गरेका छौँ।
सडक सभ्यता हाम्रो चाहना, सुरक्षित यात्राको सबैमा शुभकामना भन्ने नारासहित प्रहरीले चाडपर्वका बेला यात्रुहरूको चाप भए पनि सवारी साधनहरूमा क्षमताभन्दा बढी यात्रु नबोक्न आग्रह गरेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। चाडपर्व नजिकिएसँगै सुनसरीको धरान उपमहानगरपालिकाले मासुजन्य वस्तुको अनुगमनलाई तीव्र बनाएको छ। धरानका मासु व्यवसायी संघले 2 वर्ष अघि नै मासु पसललाई प्रक्रियागत रूपमा मापदण्डमा ल्याउन पहल गर्ने बताएको थियो। 2 वर्षपछि हेर्दा मासुजन्य वस्तुको समस्या उस्तै छ। अधिकांश मासु पसल गुणस्तरहीन र मापदण्ड विपरीत छन्।
फ्रेस मासु बेच्नै पाइँदैन। पशु काटिसकेपछि त्यसको रगत एकतिर निखारेर त्यसपछि उसलाई फ्रिजिङ गर्नुपर्छ। फ्रिजिङ गरिसकेपछि त्यसपछि मात्रै उसले चाहिँ निकालेर बेच्न पाउँछ। बेच्दाखेरि पनि तपाईँको बाहिर झिङ्गा नलागुन्, त्यसपछि चाहिँ बाहिरको धुवा धुलो नपरोस्, बेच्ने मान्छे पनि एप्रोन लगाएको हुनु पर्यो, मास्क लगाएको हुनु पर्यो, हातमा पन्जा लगाएको हुनु पर्यो, गमबुट लगाएको हुनु पर्यो। त्यस किसिमको त्यो पसलमा अनाधिकृत व्यक्ति नछिरुन्, त्यस किसिमको व्यवस्थापन गरेर मासु बेच्न पाइन्छ।
चाडपर्वका समयमा मात्र अनुगमन गर्ने प्रवृत्तिका कारण मासु पसलहरूको मनोमानी चलेको स्थानीयको भनाइ छ। धरानमा मासु व्यवसायलाई शुद्धता दिन भन्दै 2 सङ्घ स्थापित भएका छन्, तर समस्या उस्तै छ।
तर अब अहिले स्थानीय सरकार आफै आएर यो अनुगमन गरेर अब अहिले जुन उहाँहरूले अल्टिमेटम 20-25 दिनको दिनुभएको छ, त्यो समयभित्रमा केही न केही सुध्रिन्छ तपाईँको। तर यो जुन अनुगमन नियमनकारी चाहिँ टाइम टाइममा भइराख्नुपर्छ। यो चाहिँ किनभने अहिले वर्ष वर्षमा मात्रै हुने भएको कारणले गर्दा यो एक वर्षमा दसैँको बेला अनुगमन हुन्छ, अरू बेला हुँदैन भन्ने तरिकाको पनि मानसिक छ यो व्यवसायहरूमा, होइन।
धरानमा दैनिक 50,000 केजी भन्दा बढी मासुको खपत हुने गरेको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। दशैंको आगमनसँगै नवलपरासीको कुमाल परिवार बिचल्ली, विदेशीएका आफन्तको शवको पर्खाइमा परिवार। चाडपर्वको आगमनसँगै भारतमा रोजगारी गरिरहेकाहरू मध्यपश्चिम र सुदूरपश्चिमका बासिन्दा घर फर्कनेको क्रम बढ्दो। सीमामा प्रहरीद्वारा सुरक्षा व्यवस्था। चाडपर्व नजिकिएसँगै सुनसरीमा मासुजन्य वस्तुको अनुगमनमा तीव्रता। चाडपर्व लक्षित अनुगमन अर्थहीन रहेको स्थानीयको आरोप। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।